हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ए खमे दाइ, मलाई एउटा कागज हाम्रो बाको नाम लेखिदिनु है, म मागेर खान्छु।
के भन्छ यो अर्के बौलासी क्या
होइन के कस्तो गुवाथेर छन् ल है खम्बे दाइ त। हाम्रो झड्कल दाइ छ नि, झड्केल दाइ, कोही के कोही दाइ हो, कोही दाइले हाम्रो बाको नाम लिएर भाइ चौतारा कति पैसा मागेर कमाइसक्यो, मैले त्यो पैसा कमाउनु पर्यो भन्न भने के?
त्यसले त खाना नपाएर पो मागेको त, तैँले खाना पाएको छैनस्?
किन र खाना पाउने मान्छेले पैसा माग्नु हुँदैन र?
तेरो बाउको इज्जत जाला नि, होसियार गर है, होसियार गर, गुन्द्रुक साँधेर।
त्यसै हाम्रो झड्केलो दाइ कोही दाइले हाम्रो बाको नाउँ कागजमा लेखेर मागेर इज्जत फालेकै हो त?
हो? त्यही इज्जत जोगाउनलाई अब तेरो बाउले कोदेलो अंश दिनै पर्छ, कुरा बुझिस्?
मलाई के थाहा त, आफू त बुद्धिजीवी मान्छे, जसले जे भने त्यही पत्याइन्छु।
खमे दाइ, हामी पनि यसलाई माग्न लगाएर अलिकति खम्बा काट्ने हो क्या हो, टिलिको टल्काएर।
मतलब
खम्बे दाइ, पैसा झार्ने बाटो के, पैसा झार्ने बाटो गुन्द्रुक साँधेर।
ओ केटा हो, तिमीहरू अहिलेसम्म मसँग हिँडेर त्यति पनि कुरा बुझिनस्? बाघले मरेको सिनो कहिले पनि खाँदैन भने कुरा बुझिस्?
हामीले कुरो अलिक बुझेनौँ नि खम्बे दाइ।
माग्ने मगन्तेको पैसामा खमेले कहिले पनि खम्बा काट्दैन, अब त बुझिस् नि।
ए माग्ने काम त्यसो भए राम्रो होइन रहेछ है। मैले त माग्छु भन्ने ल आउँदै म माग्दिनँ, म त आउँदै सबैलाई माग्न हुँदैन भनेर भन्छु।
आयो मोटर उताडा कराउँदै उताडा कराउँदै गयो जवान गाई बाछा चराउँदै छिमालेर डाली पलायो। हेर्नु न, हेर्नु, नहरा पारेर मेरो आँखा छोप्न आएको।
बाटे तँ के भयो कि त मसँग के मिसाकी भन्दा अब देउतीको रिस त मलाई पोख्छेस्।
के को देउतीको रिस नि, तपाईँको रिस। अर्काले के भन्नलाई गोप्य फोन गरेर त्यसरी त्यो देउतीलाई दिनुहुन्छ त?
ए बाबा यसलाई कसरी सम्झाउनु मैले? यता सुन, तथ्य कुरो के हो तैँले बुझेकी छैनस् है, म तँसँग कुरा गर्छु, यता आइज।
म आउँदिनँ यहाँ, भगाएर सर्नु छ।
तेरिका हेर, म तेरो भकारो म सोधिदिन्छु। आचा होइन, तेरो होइन, यो गाईको भकारो म सोर्छु, त आइज ल आइज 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 भनेपछि आइज। अब त पुरै बुझिरहेछ। अब खास तथ्य कुरो के हो तँलाई के थाहा? यता सुन, अब यहाँ बस, ल बस, तँलाई म सबै कुरो छर्लङ्ग पारिदिन्छु, ल बस, ल ल ल बस, ल। राम्रो। यता सुन, त कस्तो कुरा बुझिरहेछ हेर बाटे त। म जानी जानी त्यसलाई म फोन दिन्छु त्यो देउतीलाई, अब बोल्नु नपाइकन मोबाइल झ्याप्प खोसेपछि म के गरौँ त बाटे?
फोन खोसेर चुप लाएर अर्का कुरा सुनेर बसिरहनु हो त, नबोलिकन लाज नभई नकचरी।
हो कुरो त्यहीँबाट बिग्रो। अब त्यो देउतीले हलो भनेर भनिदियो भए त बोल्दै बोल्दै हिँड्थिस्, कुरो ती सिद्धिसकेको थियो।
तपाईँ 12-27वटा कुरा गरेर नबस्नु, खुर्क जानु त।
म कहाँ जाने?
तातन थारा कुरा गरे।
हेर बाटे, यसरी तातो रिस नदेखा, एक दिन त फेरि नराम्रोसँग पछुताउनु पर्ला। अब गल्ती गरेँ त्यो देउती, अब सजाय भइन्छ कि म?
गल्ती देउतीको हो कि देउतीको बाउको गल्ती हो? गाउँभरि तपाईँको र मेरो बारेमा झ्याली पिटेर बस्न खान छैन, जता गयो नि तपाईँको र मेरो मात्रै कुरा आउँछ।
अब गाउँभरि के कुरा गर्नु, संसारैभरि हल्ला छ भन्न। अहिले त थाहा छ टिभीले पनि दिन थालेको छ अरे, कसो बाबु के लाग्छ अब? ल अब यस्तो कुरो तैँले मैले मात्रै गोप्याएर खाएर हुन्छ?
12-27वटा कुरा नगर्नु, खुर्का जानु त। जानु भनेपछि खुर्का जान्न।
जान्न
तपाईँको छोरी त्यो भ्याकुती अहिले यहाँ आइपुग्छ क्या,
जान्न जा जान्न।
खुर्का जानु। 22वटा कुरा गरे बस्यो।
तैँले के साँच्चै कि मलाई जाने भने हो?
हो अँ
साँच्ची तैँले मलाई तेरो बोसबाट जा भने कि मनबाटै जा भने?
मनबाटै जा भने, सुन्नु भएन?
एकचोटि फेरि भन्दा,
मनबाटै जानु भनेको,
एकचोटि फेरि भन्दा,
मनबाटै जानु भनेको,
फेरि भन्दा एकचोटि।
मनबाटै जानु भनेको।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। बटले टिन बटले टिन काइयो, जुल्फीले टिन कुरुले टिन लड्काइयो। अटले टिन बटले टिन काइयो, जुल्फीले टिन कुरुले टिन लड्काइयो। अटले टिन बटले टिन काइयो।
कसले सिकायो यो गीत?
अब बुद्धिजीवी मान्छेले सिकाउनु पर्छ त बुढा। यस्तो गीत मलाई कति आउँछ कति आउँछ। आफू त बुद्धिजीवी मान्छे, जसले जे भने त्यही पठाइदिन्छु।
अनि बुद्धिजीवी मान्छे कहाँ जान लाग्यो नि?
बालाई खोज्नु कि बुढा, हाम्रो बा है गोठा पनि छैनन्, चोटा है, वार्ता कहीँ पनि छैनन् है। बुढा कहाँ गएछन् होला? तपाईँले यसो बाटोतिर कहीँ देख्नु हो?
अनि बालाई यसरी खोजिरहनु पर्छ, सिधै बाटो लिएर गए भेटिहालिन्छ नि।
ए हो है, हुन्छ, मलाई पनि शङ्का लागेको थियो बुढा, हाम्रो बाउ त्यहीँ गए भनेर। मलाई थाहा छ।
झट्ट हेर्दाखेरि छुच्चो जस्तो देखिन्छ तर पेटमा चाहिँ केही पाप छैन यसको।
माया त लाग्छ नि, माया लाएर के गर्नु? तपाईँको छोरी त्यो देउती भ्याकुतीले देखिसक्ने, फेरि माया गर्नलाई कतै वातावरण नि त हुनु पर्यो नि।
हेर बाटे, तँ चाहन्छस् भनेदेखि तेरो लागि म यो गाउँै छोडिदिनु तयार छु।
तपाईँ किन गाउँ छोड्ने? तपाईँ गाउँ छोड्नुभन्दा पहिला त्यो देउतीलाई पन्छाए हुँदैन? बाटो फेर्नुभन्दा काँडो पन्छाउन राम्रो होइन?
कस्तो बुद्धिजीवी कुरा गरेपछि बाटे तैँले। हेर, त्यही देउतीको बिहेको लागि हाम्रो त्यो सम्धि छ नि, त्यो झम्के सम्धि हो, तिनका जेठान छ नि, त्यो टिकारामकै टिकाराम तक्लु गर्छ नि हो, तिनलाई मैले पैसा दिएर पाइलिएछु। तिनले दिनकै एउटा केटो ल्याएर चाहिँ देखाइरहेछ।
बिहा गरेर किन नपठाउनु भएको त?
मान्न पर्यो नि केटीले। आज एउटा केटा देखायो चित्त बुझ्दैन, भोलि अर्को केटा देखायो चित्त बुझ्दैन। होइन, त्यसलाई कस्तो चाहिँ केटो चाहियो हो कुनी? ए भगवान्,
केटा खोज्न नछोड्नु, यता आउन नछोड्नु है लाउरे भयो। आफूलाई कस्तो निहाल्छु लाग्छ।
हेर बाटे, तँ नि एक्लै छेस्, म नि एक्लो छु। अब एक्लैले एक लाखको मनको कुरो बुझ्छ भन्छन् नि, हो यही हो। अब यसो तँ कहाँ टाइम टाइममा आउन पाइएन भनेदेखि मेरो यो मनको कुरा कसलाई गएर पोखौँ, मन पनि आनन्द लाग्छ कि मलाई तब आउँदाखेरि। तँ नि खुसी हुन्छेस्। अनि साथी तँसँग खर्च वर्च के छ साथी आज त?
चाहिँदैन खर्च, अस्ति भर्खर दिनुभएको होइन?
हुन त अस्ति दिएकै हो, त्यो खर्च छ।
तपाईँलाई यो औँठीले कस्तो सुहाएको।
औँठी रावर छ? रावर ला यसो भन्दा ले हातले त आउनु अल्लिनलाई लगा नि त, तैँले लाने एउटै हो, मैले लाने एउटै हो, फेरि हराउली नि नहरा है त। ल आहा, कस्तो राम्रो चटक्क देखिया छ हेर, बुझो भयो। ठिक छ, ला त ला ल ल। बुढोले ख्याक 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 पनि गरे, बाटो गाईले सुनको औँठी लगाइदियो। अब यो कुरो म देउतीलाई नभने कहाँ छोड्छु म? यो कुरो म अहिले गएर देउतीलाई भनिदिन्छु म, अब म अहिले गएर देउतीलाई भनिदिन्छु म, अब देउतीलाई भनिदिन्छु म। हेर हेर, औँठी लाउनु पाएर कति पक्क पऱ्यो कि यो खुसी भएको बेला त्यो कुरो गरिहाल्छु। आफूले एउटातिर दुईवटा सिकार हान्नु परेछ। बाटो, तिमीलाई एउटा कुरा गरौँ।
हजुर गर्नु न।
अब मेरो त्यो झड्केलो छोरो छ नि, त्यो कोरे बज्जे, अब त्यो कोरे बज्यालाई अब तिमीले घरबाट निकालिदिइहालेछौ। हेर, त्यो डाकाले त गर्न नहुने काम गरेछ नि, मेरो नाम बेचेर भएर भिखारी बनेर चौतारा बसेर म लाउरे भएको छोरो हुँ, अब खान लाउन मैले पाइनँ भनेर भिख मागेर बसिरहेको छ। अब त्यस्तो हालतमा पनि देउतीले फेरि त्यहाँबाट चाटचुट पारेर पाटुटार लहरेछन् है। त्यसको त कस्तो बिजोग भएछ बाबै अहिले।
बिजोग भयो होस् न त, त्यसको बोली नै ठिक नभएर मैले घरबाट निकालिदिएँ।
के भन्नु त्यो डाकाले?
के भन्नु नि, म तेरो घरको नोकर हो र, तिम्रो घरको नोकर हो र भनेर मलाई उल्टै थर्काउँछ बा। अनि गाउँलेहरू सबैले मेरो घर काम गर्न बस्या नोकर भनेर उसलाई, अनि त्यही भएर अब तपाईँ कहाँ पुर्याउन आउँ भनेदेखि अब त्यो भ्याकुतीसँग मेरो कुस्ती परिहाल्छ, त्यही भएर मैले घरबाट निकालिदिएँ लाउरे भयो। अहिले त आनन्द भएको छ मलाई।
तँलाई आनन्द भएको छ, आफ्नो त छाती पोलिरहेछ बाटे, आफ्नो त इज्जतै जाने भयो। अब मेरो इज्जत जानु तेरो इज्जत जानु एउटै होइन। अन्त
के गर्नु पर्यो त मैले?
के गर्नु बाटे अब तँलाई औँठी त राम्रो सुहाइछ है, ल हराउले चाहिँ राम्रो छ, लगा लगा ल। बाटे नाइ नभन् है, तैँले बोले भन्दा म तेरो हातमा डबल पैसा राखिदिन्छु, म तँलाई हात जोड्छु। त्यो देउतीको बिहे नहुन्जेलसम्म त्यो मेरो छोरो त्यो झड्केलो छ नि त्यो कोदे तेरो घर ल्याएर राख्दैन बाबा।
देउतीको बिहा भएछ नि,
देउतीको बिहा भए त टेन्सनै सिद्धिगयो नि त, कोदे मात्रै हो र अनि तँ पनि मेरै घरमा गइहाल्छ नि त बाबै।
त्यो दिन कहिले आउला र? अनि कोदे कहाँ छ त?
ए मेरो झड्केलो छोरो कोदे,
हजुर बा।
ओहो बच्चा यी पो रहेछ। तैँले हामीले के बोले सुने त छैन नि?
छैन छैन, मैले कान थुनेर हेरी मात्र राखेको। ए काकी ढोक गरे है, अरे मलाई घरबाट ननिकाल है।
भाग्यमानी भएस्। तँ पनि मलाई जे पाए त्यही नभन है त।
हुन्छ
ल जा गएर भित्र गएर आफुक्दै गर, म भात पकाउन आउँछु जा।
हस्
ए कोदे सुन त, एक ट्रक चामल बढी म आज भात यतै खान्छु बाटेका, जा भोलिबाट अचार पनि बना।
हुन्छ बा।
बाटे यसो गर्नु न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यता सुन, यहाँ 15,000 छ है। अब तैँले चाहिँ के बुझ्नु भने यो चाहिँ यो हप्ताको लागि मात्रै हो, फेरि सधैँभरिलाई भन्ठानिस्। अर्को बुधबार म फेरि 15 थपिदिन्छु, सर्लक्क राखिहाल्छ पैसा, राखिहाल त।
के हेरिरहनु भयो नि?
ए बा, कहाँबाट आएको तपाईँ? फेरि बाटोलाई भेटेर आएको हो क्या?
जे पाए त्यही नबोल्न, मान्छेमा खेतमा गएर आएको है, खेतमा हेर्नु जुत्ता पनि लाउन भ्याएको छैन र लौरो पनि पडाएको भाँच्यो, अब के गर्नु? अब चाहिँ बुढो भइरहेछ बा,
ए बल्ल पो बुढो हुनुभयो तपाईँ। अब घर थेचारेर बस्नुहोस् भन्दा मान्नु न, लख लख हिँडेपछि यस्तै हुन्छ।
लौरो पनि भाँच्यो।
लौरो मात्र होइन, एक दिन यस्तै हो भने ढाड पनि भाँचिन्छ।
आयो बाबा, मेरो त घुँडा पाक्र खुसी क्या हो।
के भयो, घुँडामा ठोक्यो? अब बुढो मान्छे बेसरी ठोक्यो होला अनि दुखिहाल्छ।
ठोक्यो त
लु भित्र हिँड्नु, म तेल तताएर लाइन्छु। लु
ए देउती देउती,
हातै भाँचेर।
तर एउटा कुरो थाहा छ, यहाँ भन्न मिल्दैन, बा यी छन् है, तर कानमा भन्छ यहाँ त एउटा कुरो छ, यहाँ त
थाहा छैन के हो भन्। बा तपाईँ एकछिन बस्दै गर्नुहोस् है, के कुरा छ म गराउँछु है।
यो डाकाले फेरि के कुरो कहाँबाट कसले के उचालेर पठाएर के होला फेरि मान्छेले।
भन् त के कुरा,
हाम्रो बा र बाटुल काइको है,
ए डाका नबोल,
के कुरा हो भन दिनुहोस् न। भन् भन् के कुरा हो भन्,
हाम्रो बा र बाटुल काइको सबै देखिने मैले आज
के देखिस् भन् त, के देखिस्
चर्ती कला।
ए अर्कै डाका नबोल भने नकरा।
तैँले, के देखिस् भन् त ल।
हाम्रो बा र बाटुल काकी है धेरै रहेछ कुरा गरे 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 है, अनि एकछिन त रिसाए पनि है, अनि एकछिन एउटाले एउटालाई घुर्क्याउँछ, अर्कोलाई घुर्क्याउँछ है, अनि कुरा म सुनिरहेको छु, मैले सबै हेरिरहेको छु है, अनि त्यो उनीहरू त कुरा गरे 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 एकछिन बसिदियो है,
अँ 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 भन् त भन्। अनि के एकछिनपछि के,
दुईजना धुरु रोका, त्यसपछि त बा जुरुक्क उठेको थिएँ, झ्याम्मै अँगालो मारेका, विद्या नष्ट हो। चप जे पाए त्यही पचास बुढा, तिमीले चाहिँ जे मलाई त्यही गर्नु हो नि, मैले आफ्नो बुढीलाई मैले मुनका कुरा खोल्नु नहुने।
अनि अरू के अरे भन् त, अरू के अरे?
अरू के गर्नु भने त्यहाँबाट जुरुक्क त्यो बाटुल गाईको है त्यो बाख्रा कोठाबाट उठेकै है, अनि कहाँ आर्छन् भनेर लुसु लुसु म पनि है पछि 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 गएँ ती यिनीहरू दुईजना है एक ठाउँमा बसेर है बाल त खन खन पैसा निकालेर है बाटुल गाईलाई दिए, बुढासँग कति पैसा रहेछ भाइ।
अँ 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 अनि अँ अँ अँ
अनि त्यहाँबाट त है त्यति मात्रै हो र त्यो हाम्रो बाघ हेर्न ऊ ल औँठी पनि छैन ल हेर्दा,
आफूलाई औँठी त भाइ बाटुले गाईलाई लगाइदियो म त दम पऱ्यो भने अचम्मै भयो। होइन होइन देउती, मैले उहाँलाई साह्रो हो है, त्यही भएर बाडाका अलिकता खुकुलो बनाउन पठाएको छु। यो टाका चाहिँ पनि भन्छ।
आयो
मारे तिनको बाउलाई।
ओइ तँ यता आइज, म कुरा गर्छु बासँग। तँ यता जा। बा कुरा के हो, कुरो भन्नुहोस् त, के हो कुरा?
होइन कि छोरी त कुरै बुझिरहेछ कि, त्यो डाकारै कुरा नबुझेको मात्रै हो कि। सुन्न देउती, कुरो अर्कै छ क्या। मैले त्यो कोदेलाई पन्थाउनको लागि कोदेकै पैसा बाटुलीलाई दिन चाहिँ दिया हो। हेर यी घाम साथी छ।
जहिले बहाना बनाएको बनाएको, बहाना बनाउनु पनि एउटा हद हुन्छ नि त।
ए छोरी,
सहनुको पनि एउटा हद हुन्छ नि। जहिले बहाना बनाएको त्यही बाटोलाई भेट्न गएको छ। भए भरको सम्पत्ति पनि त्यही बाटोलाई लगेर बनाएको। हुँदा हुँदा आज त त्यो हातमा लगाएको दुई दुई तोलाको औँठी समेत त्यो बाटोलाई लगेर दिएर छ है। एउटा हुन्छ नि तरिका। आफूले चाहिँ जाबे यो एउटा कुर्ता लगाएको 2 वर्ष भइसक्यो, बिचरा त्यो हर्केले एउटै लुगा नभेरेको 5 वर्ष भइसक्यो। हर्केको र मेरो बारेमा चाहिँ कहिल्यै केही सोध्न आउँदैन। यता भर्को बाटुली उता भर्को बाटुली, एउटा हुन्छ नि मान्छे तरिका। अति भयो क्या, सहनुको पनि एउटा हद हुन्छ जहिले पनि।
के होला यो?
बा मैले तपाईँलाई तलाउन सकिनँ, मैले हारेँ। अब तपाईँलाई यो घरमा कसलाई ल्याएर के के नाटक गर्नु छ गर्नु। अब मैले तपाईँलाई सकिनँ बा, सकिनँ। म अहिले यहीँ तपाईँको अगाडि झुन्डेर मरिदिन्छु म अहिले।
अब झुन्डिनु पर्दैन नानी। ए मैले केटा ल्याइदिइसकेको छु।
के लिएर आएको यहाँ?
ल तिमीलाई बिहे गर्न नि।
ए भगवान्, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर चला खानाको धन्दा भने यही हो। छोरी मान्छे हो, व्रत बोल्दिनँ र पत्ता बोलेको मन पनि पर्दैन मलाई।
ए छोरी यता सुन्न, यसरी मर्छु भनेर मलाई नघुर्क्या है। तेरिका बुझ्न, यसरी नघुर्क्या है। एक दिन बिहे गरेर जानै पर्छ, छोरीको जात हो। हेर त केटो राम्रो ल्याएको रहेछ। बाबुको शुभ नाम चाहिँ के पर्यो? ए टिके, तैँले कस्तो खालको केटो ल्याएको यो?
के गर्ने त, जति राम्रो ल्याए पनि तपाईँको छोरीलाई मन पर्दैन, त्यही भएर यो ल्याइदिएको मैले त। ओ भाइ, तिम्रो बिहे गर्ने श्रीमती छ नि, ऊ त्यो हो।
आज त
आफूले के के न भन्छु भनेर लाउरे बा भन्छु त एक्कासी त्यो भ्याकुती पो बोल्छ।
ए बाबा,
ल
भएन,
खमेरे खमेरे एउटा काज हाम्रो बा
झट्ट हेर्दाखेरि छुच्चो जस्तो देखिन्छ तर पाप ए बिहारी।
भन भन के
हाम्रा बाह्र बाटो गाई सँगै बसे है। के हो के हो